टिचर जस्तो हुनु परेको छ अहिले, सेलरी चाहिँ दिँदैन फ्रीमा, त्यस्तै छ सर। त्यस कारणले पनि म बिचमा हराएँ र अहिले लास्टमा बाद फेरि अझै पनि चलिरहेको छ कि भनेर जोइन भएको थिएँ। स्टिल तपाईँहरू हुनुहुँदो रहेछ, खुसी लाग्यो। जति पनि अहिले ग्रुपमा हुनुहुन्छ, हामी लगभग 25 जना रहेछौँ। 25 जना तपाईँ हामी भनेको एउटा एकदमै हामीसँग एउटा प्यासन छ, धैर्य गर्ने हामीसँग क्षमता छ है। त्यो कारणले गर्दाखेरि तपाईँहरूले आफ्नो टाइमलाई म्यानेज गरेर बस्नुभएको छ, एकदमै खुसी लाग्यो है। र जति पनि हजुरहरूले सेयर गर्नुभयो यहाँ आफ्नो अनुभव, जुन जुन समस्याहरू हुन्छ त्यो कुराहरू सेयर गर्नुभयो, राम्रो नराम्रो सबै कुरा सेयर गर्नुभयो, खुसी लाग्यो सर। मैले सबै त सुन्नु पाइनँ र अब मैले तपाईँहरूको लागि मैले जानेको कुरा के सेयर गर्न चाहन्छु भन्दाखेरि, जति पनि अहिले हामीले यो डिएक्सनको बारेमा चर्चा गर्छौँ, यसको पछि लागेर हिँड्छौँ होइन। डिएक्सन भनेको छ रात दिन, अब तारा सरकै हेरौँ यहाँ अहिले होइन, 1-2 भइसकेको छ। रात दिन खटेर भ्याइ नभ्याइ हामी यसमा टाइम दिइरहेछौँ। अब यसरी हामीले टाइम दिइरहँदाखेरि के साँच्ची नै यसले हामीले टाइम दिए जस्तो अनुसारको यसले हामीलाई सफलता दिन्छ त भन्ने हामीलाई धेरै डाउट हुन्छ। पक्कै पनि तपाईँहरू जति पनि आउनुहुन्छ पक्कै पनि बुझ्ने नै हुनुहुन्छ, यसले हामीलाई सफलता दिन्छ, त्यही कारणले गर्दा हामी यसमा झुन्डिरहेछौँ भन्ने हो। र अब यसरी हामीले एउटा यस्तो मौका पनि पाएका छौँ कि जुममा बसेर कहिले नसोचेको व्यक्तिहरूसँग हाम्रो परिचय भइरहेछ। हुन त हामी एउटै प्लेटफर्ममा काम गर्छौँ, डिएक्सन एउटै हो सबैको लागि, तर हामी संसारको विभिन्न कुनामा बसेर पनि आफूले चाहेको कुराहरू लिने दिने गरेका छौँ। यो नै डिएक्सनको सबैभन्दा राम्रो पक्ष छ र यो सबै क्रेडिट भनेको अहिले जुम मिटिङले गरेको छ है। यो जुम मिटिङले यति राम्रो हामीलाई भेला गराइदिएको छ कि अति नै राम्रो छ। सो मैले तपाईँहरूलाई भन्ने अथवा सेयर गर्ने कुराहरू कस्तो रहन्छ भन्दाखेरि, जति तपाईँहरूले स्ट्रगल गरेर आउनु भएको छ, I say never stop, तपाईँहरूले कहिले नछोड्नु होला। किनभने यदि हामीले चाहेको कुरा छोड्यौँ भने यो अधुरो रहन्छ र यो अधुरो रह्यो भने हामी यता न उता हुन्छौँ। न त हामीले डिएक्सनमा चाहेको कुरा प्राप्त गरेर छोडेको हुन्छौँ, न त हामीले अरू काम नै गर्नु पाएको हुन्छौँ, हामीलाई सबैतिर डिस्टर्ब हुन्छ। यदि डिएक्सन नगरेको थियो भने अरू काम गर्दा बा त्यहाँ सफलता मिल्थ्यो नि भन्ने त्यस्तो खालको हामीलाई डाउट नहोस् होइन, त्यता त्यो कुरामा हाम्रो दिमाग नजाओस्। यदि हामीले डिएक्सनलाई सफलताको सिँढीमा हामी लाँदैछौँ भने, जुन अघि हाम्रो एकजना सरले देखाउनु भयो, साह्रै राम्रो इक्जाम्पल देखाउनु भयो होइन, आमाले आफ्नो बच्चालाई कसरी टेक केयर गर्दैछ त, कसरी टेक केयर गर्छ र स्पोन्सरले आफ्नो टिमलाई कसरी टेक केयर गर्छ र स्पोन्सरले लिएको जुन बाटो हुन्छ नि वे, त्यो वे कस्तो छ त, र त्यो स्पोन्सरलाई हामीले किन पछ्याउँदैछौँ त, हामीले उसलाई किन फलो गर्दैछौँ त, यो कुराहरू हामीले आफै बुझ्नुपर्छ। कसैले लाखा भनेर दिँदैन, तर कसैले के दिन्छ भन्दाखेरि यो चिज राम्रो छ है भनेर देखाइदिने काम गर्छ क्या, खानु भनेर दिँदैन। सो डिएक्सन भनेको यस्तो एउटा अपर्च्युनिटी हो जसले हामी आफ्नो टाइम म्यानेज गरेर जसरी पनि सजिलैसँगले गर्न सक्ने प्लेटफर्म हो यो। सजिलै भन्छु म, किन सजिलै भन्दाखेरि हाम्रो यहाँ कुनै पनि ठुलो खर्च हुँदैन, हाम्रो धेरै समय पनि यहाँ खर्च हुँदैन। हामीले एउटा आफ्नो समयलाई ठ्याक्कै म्यानेज गरेर, जसरी अहिले तारा सरले म्यानेज गरेर चाहिँ जुम मिटिङ कन्डक्ट गरिरहनु भएको छ, यस्तै गरेर हामीले थोरै समयलाई म्यानेज गरेर डिएक्सनको बारेमा चासो राख्यौँ मात्रै भने पनि त्यो थोरै समय नै हाम्रो लागि भविष्यको एउटा ठुलो बाटो बन्नेछ, सफलताको ठुलो एउटा बाटो बन्नेछ। सो यो प्र्याक्टिकल भनेको यो एउटा प्र्याक्टिकल हो लाइफमा। यो प्र्याक्टिकल भनेको हामीले गरेर आइरहेको छौँ, तपाईँले पनि गरिरहनु भएको छ र मैले पनि त्यही गरेको। मैले अब यदि पहिला डिएक्सन अब नेपाल सिस्टममा हरायो, यति इन्ट्रेस्ट थियो मसँग, गर्छु भन्दा भन्दै अब म नसक्ने भयो भनेर मैले त्यो बेलामा छोडेको थिएँ भने आज यसरी तपाईँहरूसँग म जुम मिटिङमा हुने थिइनँ, म आफ्नै अर्कै संसारमा हुन्थेँ। तर मैले के गरेँ, मेरो कमिटमेन्टलाई कहिले पनि स्टप गर्न चाहिनँ। मैले के देखेको थिएँ भन्दाखेरि डिएक्सन भनेको एउटा कम्पनी हो जसको मार्फत हामीले संसारभर काम गर्न सक्ने रहेछौँ। एक मात्र यस्तो प्लेटफर्म रहेछ, संसारबाट हामीले पैसा कलेक्ट गर्न सक्छौँ भन्ने कुरा मैले त्यो बुझेको थिएँ। त्यही बुझेको कारणले गर्दाखेरि मैले यति धेरै हार्डवर्क गरेँ जसमा अहिले म इन्जोय गर्दैछु भन्छु। किन भन्दाखेरि मैले त्यो थोरै समयलाई यति धेरै सदुपयोग गरेँ र त्यो समयमा यति मैले स्ट्रगल गरेको छु नि। मैले इन्डियन बोर्डरमा, इन्डियाको बोर्डरमा त्यो मेची पुलमा कसको गाली खाइनँ होला, कति मैले मेरो सामान लुटिदियो होला, कति कति मैले पैसा तिरेँ होला त्यो ठाउँमा, तर पनि मैले हार खाइनँ। मेरो साथीहरूले यस्तो काम नगरौँ भनेर एकैपटकमा साथीहरू लिएर जान्थेँ, एकैपटकमा उहाँहरूले डिनाइ गर्नुहुन्थ्यो कि काम गर्नलाई, म चाहिँ गर्दिनँ भनेर उहाँहरूले पछि हट्नुहुन्थ्यो। तर मेरो कमिटमेन्ट थियो, म एक दिन यसमा सफल हुनुपर्छ, मैले गर्नुपर्छ भन्ने मैले कमिटमेन्ट राखेकोले गर्दाखेरि आज यसरी मैले जानेको कुराहरू सबैसँग सेयर गर्नु पाउँदा मलाई एकदमै त्यो क्षणको सफलता मलाई लाग्छ कि त्यो क्षणमा मैले सफलताको लागि काम गर्दै थिएँ जस्तो लाग्छ। सो हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि डिएक्सन भनेको कुनै पनि एउटा हामीलाई पहिलादेखि सिकाउँदै आइरहेको प्लेटफर्म होइन। डिएक्सन भनेको सबैको लागि नयाँ हो। र पहिलो कुरो अर्को कुरो के बुझ्नु पर्यो भन्दाखेरि डिएक्सनमा हामीले बिजनेस पाउँछौँ भने डिएक्सनले ल्याएको सिस्टम चाहिँ के हो त? के साँच्ची नै तपाईँ हामीले पहिलादेखि पढिराखेको हो, हाम्रो पहिलाको जेनेरेसनले पढेको हो र अहिले हाम्रो जेनेरेसन पढेको हो त यो सिस्टम? यो कुरा बुझ्नु जरुरी छ। पक्कै पनि तपाईँ हाम्रो कुनै पनि जेनेरेसनले यो कुरा पढेकै छैन, के हो नेटवर्किङ, के हो मल्टिलेभल मार्केटिङ, कहीँ कोर्स नै गर्नु पाएको छैन। तर पनि फेरि यही सिस्टम राम्रो छ भन्छ, यसैबाट छिटो सफलता मिल्छ भन्छ। हो, यो कुरा हामीले बुझ्नु एकदमै जरुरत छ। धेरै प्रकारको नेटवर्किङ हुन्छ, राम्रो नराम्रो हामीले छान्ने हो। कसैले राम्रो चिज लिएर आएको हुन्छ आफ्नो अगाडि भने कसैले आफूलाई फसाउनको लागि ठग्न आएको हुन्छ। सो कसरी ठगिन्छ, किन ठगिन्छ, के कारण ठगिन्छ भन्ने कुरा तपाईँ हामीले नै चोइस गर्न सक्यौँ भने हामी फेरि पनि जहिले पनि ठगिरहन्छौँ। ती मध्येमा नेटवर्किङ मध्येमा डिएक्सन यस्तो राम्रो प्लेटफर्म भएर आइदिएको छ कि तपाईँ हामी जस्तो एउटा ठ्याक्क एभरेज लेभलको मान्छे हो कि तपाईँ हामी भनेको। हामी कहीँको मिलिनियर पनि होइन, कहीँको बिलिनियर पनि होइन, तर हामी मिडियम क्लासको मान्छेलाई एकदमै सुहाउँदो बिजनेस हो यो। र यति राम्रो प्लेटफर्ममा बसेर तपाईँ हामीले बिजनेसको बारेमा बुझ्ने हो भने एभ्रिथिङ यहीँ छ। बिजनेसमा कसरी के गर्नुपर्छ, कस्तो बिजनेस कसरी गर्ने, कस्तो रहेछ अरू बिजनेस भनेको, डिएक्सनले ल्याएको सिस्टम कस्तो रहेछ, यो त एकदमै सुधारेर ल्याएको सिस्टम हो यो। जति पनि पहिला पहिला नेटवर्किङहरू थियो त्यो कति ठगियो, कतिले ठगेको छ, त्यसलाई नै स्टडी गरेर सुधारेर ल्याएको सिस्टम भनिन्छ डिएक्सनको मल्टिलेभल मार्केटिङलाई। सो त्यही भएर यो कहिले पनि फेल छैन, कहीँ पनि कुनै कन्ट्रीमा पनि फेल हुँदैन। कसैले कुनै कन्ट्रीमा सिस्टममा काम गर्नु पाएको छैन, त्यहाँनिर ब्यान्ड भयो भने डिएक्सनको कारणले त्यो कहिले पनि हुँदैन। नेपालकै इक्जाम्पल हेरौँ, नेपालमा डिएक्सनको कारणले गर्दाखेरि नेपालमा नेटवर्किङ सिस्टम भएकै होइन। अरू अरूले जुन एउटा पैसाको सपना देखाउने कुनै पनि नेटवर्किङ आयो, त्यो नेटवर्किङको कारणले गर्दाखेरि त्यो जति पनि त्यो नेटवर्किङभित्र रहेर काम गर्दै थियो अरू कम्पनी, त्यो कम्पनीलाई असर गर्यो। तर अहिले हेर्नुहोस् त, तपाईँ हामीले के देख्छौँ नेपालमा? डिएक्सन देख्छौँ, नेटवर्किङ देख्दैनौँ कि हामी डिएक्सन देख्छौँ। डिएक्सन खुल्यो। सो डिएक्सनले ल्याएको नेटवर्किङ चाहिँ कस्तो छ त, त्यो कुरोलाई हामीले बुझौँ। एकदमै राम्रो छ, केही फरक छैन। तपाईँ हामीलाई ठग्ने सिस्टम नै छैन यहाँनिर। यदि ठग्ने सिस्टम हुनु थियो भने त आज हेर्नुहोस् 27-28 वर्ष डिएक्सन चल्ने नै थिएन। यसरी पनि हामीले यो कम्पनीलाई विश्वास गर्नु सकिन्छ। विश्वास गर्ने आधारहरू धेरै छ। र तपाईँ हामीले यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँहरूले जब क्वेसन सोध्नुहुन्न तपाईँहरूले एन्सर नै पाउनुहुन्न। म जहिले यही भन्ने गर्छु, यदि नयाँ व्यक्तिहरू हुनुहुन्छ भने तपाईँलाई डाउट हुन्छ नि, बा यसले फसाउने हो कि बा यसमा सक्सेस पो हुँदैन कि, कसरी गर्ने भन्ने हुन्छ नि, त्यो क्वेसन गर्नुपर्छ। तपाईँलाई क्वेसन यति धेरै एराइज भइरहेको हुन्छ, मनमा यति धेरै क्वेसन हुन्छ, तर तपाईँहरू सोध्नै चाहनुहुन्न कि ए यस्तो के सोध्नु भरे के भन्ला कि भन्छ। होइन, तपाईँ हामीले यो काम गर्न चाहँदैछौँ भने यसको बारेमा क्वेसन नसोधेर कसको बारेमा सोध्ने त? यसैकै बारेमा सोध्नु पर्यो। सो सानो सिम्पल पनि क्वेसन हो, ठुलो पनि क्वेसन हो। त्यो सानो सिम्पल क्वेसन डाइट गर्नु नै पछि ठुल्ठुलो समस्याको समाधान पाउनु हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले सोध्नुपर्ने पहिलो क्वेसनहरू कस्तो हुन्छ भन्दाखेरि, यो कम्पनी राम्रो छ भन्नका लागि त्यसको आधारहरू के के हो त, त्यो कुरा बुझ्नु जरुरी छ। अब यो सिम्पल एउटा मलेसिया कम्पनीमा, मलेसियामा यो कम्पनी चलेको थियो, अहिले पनि त्यही चलिरहेछ। र हामीले यसमा सोध्नुपर्ने कुरा के छ भन्दाखेरि कम्पनीले दिने बेनिफिटको कुराहरू हुन्छ, फाइदाको कुराहरू। जस्तो डिएक्सन त भनेको छ, तर डिएक्सनले दिने पहिलो फाइदा के हो, यो कुरा तपाईँहरूले सोध्नुपर्छ कि। जब तपाईँहरू यही कुरा सोध्नुहुन्न अनि तपाईँहरूले एन्सर नै पाउनुहुन्न, त्यहीँनिर तपाईँहरू पछि पर्नुहुन्छ। राम्रो थियो भने पनि पछि पर्नुभयो कि। र पहिलो क्वेसन, यो सिस्टमबाट पाइने फाइदा के त, अथवा यो डिएक्सनले दिने फाइदा, पहिलो फाइदा के हो त भनेर हामीले सोध्नुपर्छ। एब्सोल्युटली पहिलो एन्सर भनेको नै हेल्थ बेनिफिट हो। यसबाट हामीले स्वास्थ्य पाउँछौँ। अनि त्यसमा हामीले स्वास्थ्य पाउँछौँ भनिसकेपछि स्वास्थ्य त अनि के त, बिरामी भने डक्टर छँदैछ त, त्यो क्रस क्वेसन आउँछ कि, हस्पिटल छँदैछ, दबाई छँदैछ, संसारभर डक्टरै डक्टर छ, यो क्वेसन आउँछ। र त्यसमा त्यो क्रस क्वेसनलाई क्रस एन्सर कसरी दिने त, त्यो जुन तपाईँलाई प्रेजेन्टेसन दिँदैछ त्यो क्रस क्वेसनको क्रस एन्सर दिनु सक्ने क्षमता त्यो प्रेजेन्टरमा हुनुपर्छ। यदि त्यो मान्छेले तपाईँलाई प्रेजेन्टेसन दिँदैछ र त्यो मान्छेले क्रस क्वेसन गरेको क्रस एन्सर दिनु सक्दैन भने he is failure, ऊ फेलियर हो कि, उसले दिनै सक्दैन भने, किनभने ऊ सक्षम व्यक्ति छ भने त उसले दिनु सक्छ नि। सो त्यो भएर तपाईँले त्यहीँ पनि थाहा पाउनुहुन्छ कि यो मान्छे कतिको झुटो छ या छैन। अर्को कुरा, कम्पनीको सबै कुरा सिस्टम राम्रो छ, राम्रो छ, यस्तो गर्नुहोस् उस्तो गर्नुहोस्, यसमा हेल्थ पाउँछ, पैसा पाउँछ भनिएको छ, तर यसलाई विश्वास गर्ने आधार अर्को के त? लु आधार निकाल्नुहोस् भन्नु पऱ्यो कि हामीले। आधारको कुराहरू गर्दाखेरि पहिलो कुराहरू हामी सर्टिफाइड भएको छ छैन त्यो कुरा सोध्छौँ होइन। त्यो कुरा हामीले सोध्नेले पनि सोध्नु जानु पऱ्यो नि फेरि। सर्टिफाइड कसले गरेको छ, कसरी गरिएको छ, यो कुरा हामीले सोध्नु सक्नुपर्छ। र यसले सर्टिफाइड, यो कम्पनी सर्टिफाइड भएको छ भने त्यो सर्टिफाइड सर्टिफिकेट के के हो त त्यो उसले भन्नु सक्नुपर्छ। त्यो सबै उहाँले प्रुफ दिनु सक्यो भने यो कम्पनी स्ट्रङ रहेछ भन्न सकिन्छ। यति मात्रै नभएर प्रोडक्ट उत्पादन आफै गर्छ भन्छ, कसरी गर्छ उत्पादन र यसले उत्पादन गर्दाखेरि के के चिजहरू युज गर्छ त, क्वालिटीको प्रोडक्टमा के के छ त यसको दिने प्रुफहरू, त्यो कुरा सोध्न सकिन्छ। त्यो सोद्धाखेरि हामीले एन्सर पाउनु पर्यो। यदि त्यो एन्सर पाइँदैन भने त्यहीँ पनि झुटो भइहाल्यो कम्पनी। सो त्यस कारणले गर्दाखेरि हामीले प्रोडक्टको जुन प्रोडक्टको नलेजको कुरा गर्छ, प्रोडक्टको नलेजको बारेमा उसले पर्फेक्टली सेयर गर्नु पर्यो, कन्फिडेन्टली सेयर गर्नु सक्नु पर्यो। त्यहाँ हामीले चाहेको एन्सर पाउनुपर्छ। सर्टिफाइड हो भने कस्तो कस्तो सर्टिफिकेट पाएको छ, मान्यता प्राप्त सर्टिफिकेट हो कि होइन। आइएसओ भन्दैमा सबै एउटै हुँदैन होइन। आइएसओ आइएसओ भन्छ, आइएसओ त किन्नु पनि पाइन्छ। डक्टर लिमले भन्नुभएको छ, तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन, आइएसओ त किन्नु पनि पाइन्छ क्या हामीले। अनि यो आइएसओ प्राप्त भन्छ अनि मान्छेलाई झुक्याउँछ, तर आइएसओ धेरै प्रकारको हुन्छ। सो त्यो आइएसओ कतिको स्ट्रङ आइएसओ पाएको छ त, कुन कुन कन्ट्रीले यसलाई सर्टिफाइड गरेको छ त, कस्तो कस्तो कन्ट्रीले सर्टिफाइड गरेको छ त, इन्टरनेसनल त भनेको छ, संसारको मान्छेले प्रोडक्ट खाएको छ भन्छ, तर कसरी सर्टिफाइड भएर त्यो कन्ट्रीकोले प्रोडक्ट खानु पायो त? यस्तो कुराहरू त्यो जो व्यक्ति आउँछ नयाँ मान्छे, त्यो नयाँ मान्छेले सोध्नु सकेन भने त्यो मान्छे गुम्छ। सो त्यो भएर लिडर पनि एउटा स्ट्रङ लिडर हुनु पर्यो, जो प्रेजेन्टर हुन्छ त्यो पनि स्ट्रङ प्रेजेन्टर हुनु पर्यो, साथसाथै सोध्नेले पनि एकदम सान्दर्भिक कुराहरू सोध्नु सक्नु पर्यो।
भनेको आफूले चित्त बुझ्दो एन्सर चाहिँ तत्काल पाउनु पर्यो कि। सो यदि पाइँदैन भने डिएक्सन पनि झुट्टो हुन्छ उसको लागि। र मेरो तपाईँहरूलाई सरसल्लाह अथवा एडभाइस जहिले पनि के हुन्छ भने तपाईँहरू कोही नयाँ व्यक्ति हुनुहुन्छ भने नयाँ व्यक्तिले क्वेसन धेरै सोध्नुपर्छ र सोद्धाखेरि एन्सर दिने मान्छेले चाहिँ नझर्किकन हाँसी हाँसी आनन्दले खुसी भएर दिन सक्नुपर्छ। र कोही हामी लिडर कोही नयाँ व्यक्तिलाई यो प्रोडक्ट डेमोन्स्ट्रेसन गर्दैछौँ भने हामीमा धेरै कन्फिडेन्ट हुनुपर्छ। जस्तै क्रस क्वेसन आए पनि हामीले दिन सक्नुपर्छ भन्ने हामीसँग त्यो नलेज अलरेडी हुनुपर्छ। सामान्य एउटा कफीको बारेमा सोद्धाखेरि भरे उसले एन्सर दिनु सकेन भने त्यहीँ फेल भइहाल्छ। अब आरजेलको कुरा गरौँ, त्यसको त्यो इन्ग्रेडियन्ट्सहरू के के हुन्छ, त्यहाँनिर कसरी बनाइन्छ, कतिको त्यो अर्ग्यानिक छ, कतिको 100% हो, त्यो सबै कुरा हामी लिडरमा त्यो हुनुपर्छ। सो यो कम्बिनेसनमा काम गर्दाखेरि जति हुनुपर्ने हामीसँग नलेज छ, ठ्याक्कै डिएक्सनको प्रोडक्सनको नलेज, प्रोडक्टको नलेज, सिस्टमको नलेज यतिसम्म हामीले स्टडी गर्न सक्यौँ र यसलाई नै फलो गऱ्यौँ भने product with system, product with system हामी सक्सेस हुन्छौँ। हामीले यो कफी युज गर्दा गर्दै, टुथपेस्ट युज गर्दा गर्दै हामी माथि पुगिसकेका हुन्छौँ। तर त्यो युज गर्दाखेरि सिस्टमले पनि फलो गरेर युज गर्नु पऱ्यो कि मैले कफी त किन्दैछु, युज गर्दैछु, तर मेरो सिस्टममा मैले कफी चाहिँ कसरी युज गर्दैछु त, त्यो बुझ्नु पऱ्यो। अब कफी युज गर्नु भन्दैमा प्राइभेट किनेर हुँदैन, हामी मेम्बरले सिस्टममा बसेर किन्नु पऱ्यो। एउटा कफीको पिबी कति हुन्छ, एउटा साबुनको पिबी कति हुन्छ, मैले कति पिबी क्वालिफाइड गर्नु पऱ्यो महिनामा, होइन? इन्डियाको कुरा गर्दाखेरि लाइक नर्मल पिबी 1000 भन्छ, 1000। त्यो 1000 मैले के के प्रोडक्ट किनेर पुऱ्याउनु पर्ने हो। अनि स्टार एजेन्ट भन्दा एबभले जहिले पनि 3000 गर्नुपर्छ भन्छ, त्यो किन गर्नु भनेको, यो कुराहरू हामीले बुझ्नुपर्छ। अनि मात्रै यसबाट पाइने जुन एउटा इन्कम छ नि, त्यो इन्कम सोर्स हाई चाहिँ त्यसरी भएको हुन्छ कि 1000 एन्ड 3000 डिफ्रेन्ट हेर्नुपर्छ हामीले। 1000 गर्दाखेरिको डिफ्रेन्ट कस्तो छ र 3000 गर्दाको डिफ्रेन्ट कस्तो छ हाम्रो बोनसमा, क्वालिफाइड कसरी हुने, होइन? क्वालिफाइडको कुराहरू हुन्छ, स्टार एजेन्ट क्वालिफाइड कसरी हुन्छ, स्टार रुबी कसरी हुन्छ, डायमन्ड कसरी हुन्छ, अनि डायमन्डको डायमन्ड क्वालिफाइडहरू हुनुपर्छ, होइन? त्यो कसरी गर्ने, यो कुराहरू तपाईँ हामीले जति प्र्याक्टिकली सिक्न चाहन्छौँ नि त्यति नै छिटो जानिन्छ। त्यही भएर डाक्टर लिमले के भन्नुहुन्छ भन्दाखेरि तपाईँहरूले डिएक्सनलाई जस्ट रेजिस्टर गरेर सुरुवात दिनदिनै तपाईँले कफी खाँदै तपाईँले स्टार्ट गर्नुभयो भने तपाईँहरू फेल हुनुहुन्न भनेको छ। किन भन्दाखेरि यो त हामीले बोल्दा बोल्दै जानिने कुराहरू छ कि यसमा यति उति यताउता यसरी बोल्दा बोल्दै जानिन्छ। र यदि तपाईँ हामीलाई साँच्ची नै हामीलाई त बोर्डमै लेखेर चाहिन्छ भन्छ भने त्यस्तो खालको प्रेजेन्टेसन हाम्रो प्रशस्त हुन्छ, त्यहाँबाट पनि सिक्न सकिन्छ। भनेको सिक्ने माध्यमहरू भनेको धेरै छ, मान्छेले टिकटकबाट पनि सिक्न सक्छ, होइन? अरू धेरै टुल्स छ। सो यो टुल्सलाई हामीले प्रपर युज गरेर डिएक्सनलाई फलो गर्ने हो भने साँच्ची नै तपाईँ हामीले 5 वर्ष 10 वर्ष कुर्नै पर्दैन। राम्रो मेहनत गरेर हामीले 1 वर्ष काम गऱ्यौँ भने जुन तपाईँ हामीले अहिले गर्दै गरेको जब छ नि, जबलाई ओभरकम गरिन्छ, एडप्ट गरेर ओभरकम गरिन्छ। जब तपाईँले गर्नुभएको जबको इन्कमलाई ओभरकम गर्छ नि, I mean हामीले इन्कम गरेको इन्कमलाई चाहिँ डिएक्सनको इन्कमले जित्दिनु पऱ्यो कि, जित्नु पऱ्यो इन्कमले। सो जब त्यो इन्कमले जित्छ नि, अनि तपाईँले गर्दै गरेको जबलाई छोड्नु सक्नुहुन्छ, त्यो आफ्नै इच्छाले, फेरि अर्काको करले होइन। लिडरले चाहिँ तपाईँलाई एकदमै हौस्याउँदैछ भने त्यहाँ बुझ्नुपर्छ, तपाईँको इन्कम यस्तो छ, डिएक्सन यस्तो, अब तपाईँ छोडिदिनुहोस् भन्दाखेरि चट्ट छोड्ने होइन, बुझेर छोड्ने। किनभने नबुझिकन गरेको काममा हामी फेल हुन्छौँ। डिएक्सनमा दुई प्रकारले गर्न सकिन्छ, नहुनेले हार्डवर्क गरेर खान सकिन्छ, हुनेले बुझेर इन्भेस्ट गर्न सक्छ क्या। यहाँनिर बुझेर, तर मसँग सम्पत्ति छ म हाल्छु भनेर हुँदैन कि, बुझ्नु पर्यो। अनि नबुझिकन गरेको इन्भेस्टमेन्टमा हामी फेल हुन्छौँ। सो त्यही भएर हार्डवर्क गर्नुहुन्छ भने धेरै खर्च लाग्दैन, हार्डवर्क गर्नु सिक्नु पर्यो। तर पैसा छैन, मलाई इच्छा छ यो काम गर्ने भने त्यो हार्डवर्क हो भने, अर्को मसँग त्यस्तो मलाई हार्डवर्क गर्नु छैन, मसँग पैसा छ भन्नुहुन्छ भने तपाईँले सिस्टमलाई बुझ्नु पर्यो, पैसा भएर भएन, सिस्टम बुझेर तपाईँले इन्भेस्ट गर्नुभयो भने त्यहाँ पनि सफलता छ। सो दुई प्रकारको हाम्रो इन्भेस्टमेन्ट हुन्छ यहाँ है। नहुनेले गरेर खाने, हुनेले इन्भेस्ट गरेर खानु पनि सकिन्छ, नबुझिकन इन्भेस्ट नगर्नुहोस्। अब मेरो टिममा धेरैले भन्छ कि म यति लाउँछु, म डिएक्सन गर्छु नि भन्छ। म दिँदिनँ त्यस्तो गर्नु। किन दिँदिनँ भन्दाखेरि उसले त्यहाँ बुझेकै हुँदैन, पैसा लाएर 10 लाख इन्भेस्ट गर्दाखेरि भरे उसको बोनस 100 पनि आएन भने के गर्ने? त्यो त बिजनेस हुँदैन। बिजनेस भनेको यस्तो हुनु पऱ्यो कि प्रफिटेबल हुनु पऱ्यो। मैले इन्भेस्ट गरिसकेपछि त्यहाँ पैसा मेरो इन्भेस्ट गरेकोमा प्रफिट हुनु पऱ्यो क्या। आफूले पालेको खसीलाई 10,000मा किनेको छ, भरे 8,000मा बेच्नु पऱ्यो भने त्यो त भएन नि। त्यस्तै हुन्छ कि प्रफिटको कुराहरूमा। डिएसएममा पनि तपाईँले इन्भेस्ट गर्नुहुन्छ भने इन्भेस्ट गरेको भन्दा धेरै प्रफिट आउनु पर्यो, त्यो चाहिँ हुन्छ बिजनेस। सो बेटर चाहिँ के हो भने तपाईँसँग पैसै छ भने पनि तपाईँले थोरै लगानीमा एकदम हार्डवर्क गरेर कोसिस गर्नुभयो भने त्यो चाहिँ तपाईँको रियल इन्कम बनेर, रेसिडुअल इन्कम बनेर जान्छ कि फ्युचरमा। सो त्यो चाहिँ बेस्ट वे हो। बरु तपाईँले त्यो इन्भेस्ट गर्नुहुन्छ भने इन्टरनेटमा युज गर्नुहोस् होइन। तपाईँसँग साँच्ची नै धेरै पैसा छ भने एउटा मोटरसाइकल किन्नुहोस् होइन, अनि तपाईँले प्रोडक्टलाई तपाईँले थोरै स्टक गरेर घरमा राख्ने गर्नुहोस्। अनि त्यो तपाईँले किन्नुभएको मोटरसाइकलको पैसा, इन्टरनेट युज गर्नुभएको पैसा अनि यो डिएक्सनमा इन्भेस्ट गरेकोले तपाईँले उकास्नु सक्नु पऱ्यो कि निकाल्नु सक्नु पऱ्यो। अदरवाइज म डिएक्सन गर्छु भनेर मोटरसाइकल किन्ने अनि मोटरसाइकलको पैसा पनि सक्ने अनि यता प्रोडक्ट पनि सक्ने, त्यो गर्नु हुँदैन। त्यो एकदमै त्यो हतारिएर गर्नै हुँदैन, एकदम कुल माइन्डमा धेरै सोचेर गर्ने हो। सो यहाँ हामीले जति बोले पनि त्यति नै बोलौँ बोलौँ लाग्ने बन्नुको कारण भनेको प्रोडक्ट हो। अहिले मलाई यहाँ जति बोल्यो नि त्यति बोल्नु मन लागिरहेछ, तर के हुन्छ भन्दाखेरि हामीले कुनै पनि एउटा टपिकमा होइन एउटा टाइम बनाएर बोल्नु इफेक्टिभ हुन्छ। अहिले म यहाँ बिचमा आएर तारा सरले टाइम दिनुहोस् न भन्दा मैले बोलेँ होइन। अब यो टाइम भनेको तपाईँहरूको सबैको सुत्ने टाइम छ। अब मेरो त डे टाइममा म त घन्टौँ बोल्न सक्छु, अब त्यो मैले घन्टौँ बोल्ने मौका पाएँ भने धेरै बोल्ने पनि होइन। सो अरूले पनि बोल्नुपर्छ, अरूको पनि टाइम छ भनेर मैले थोरै सेयरिङ गर्ने कोसिस गरेँ। र आगामी दिनमा जति पनि तपाईँहरू यहाँनिर यसरी नाइट टाइम नभनिकन, ड्युटी टाइम नभनिकन तपाईँहरूले गोजीमा होइन आफ्नो खल्तीमा मोबाइल लगाएर हेडफोन लगाएर सुनिरहनु भएको छ होला, हेडफोन लगाएर सुनिरहनु भएको छ, ब्लुटुथ लगाएर हेरिरहनु भएको छ होला होइन। सो यो तपाईँहरूको समय चाहिँ कहिले पनि बिल्कुल खेर नजाओस्, एकदम प्रपर ठाउँमा प्रपर युज होस् भन्दै फेरि फेरि हामी कुरा गर्नेछौँ भन्दै आजको प्रेजेन्टेसनमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। विशेष धन्यवाद हाम्रो तारा सरलाई, उहाँले धेरै सबैको लागि मेहनत गर्नुभएको छ। So thank you so much sir.
Okay, धेरै धेरै धन्यवाद दिन चाहन्छु सरलाई। अहिले आफ्नो विविध व्यस्तताको बावजुद पनि थोरै समय दिएर एकदमै राम्रो जानकारी हामीलाई दिनुभएको छ। के गरेर चाहिँ कसरी चाहिँ हामी देशमा अगाडि बढ्न सक्छौँ, कसरी सफलता प्राप्त।